नेप्सेमा ठुलै पहिरो। हामीले एकदमै राम्रो सपोर्ट मानेको डबल बटम लगाएको पोइन्ट 2605-6 लाई पनि ब्रेकडाउन दिएर तल गयो। अब के हुने हो? नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। हामी यसमा सिरियसली टेक्निकल चार्ट पनि हेर्छौँ, केही फन्डामेन्टल इन्भाइरोमेन्टल कुराहरू छ भने त्यो पनि कुरा गर्छौँ। सुरुमा सधैँ जस्तै छोटो डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स अथवा एजुकेसनल पर्पोजको लागि तयार गरिएको हो र यसैको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्न चाहन्छु। अब हामीले समय बचाउन सिधै नेप्सेको वेबसाइटमा लान्छु। आज 2600को मनोवैज्ञानिक बिन्दुलाई समेत ब्रेकडाउन दिएर 2595.97 मा आएर नेप्से रोकिएको छ। 32.93 को ठुलो गिरावट 1.25% हुन आउँछ र भोल्युम पनि 9 अर्बभन्दा माथि। यो भोल्युम कतिखेर आयो, किन यस्तो आयो, त्यसमा हामी कुरा गरौँला। पहिले हेरौँ, तपाईँले यो हेर्नुभयो नेप्सेको गतिविधि भने बिहानतिर 2628तिर यहाँ खुलेको, त्यसपछि पनि लगातार घटेको, एकछिन बढ्न खोजे जस्तो मात्रै हो। त्यसरी हेर्ने पनि यसलाई लगातार घटेको भन्न सकिन्छ र यसरी आएर चाहिँ यो लेभलमा आएर बन्द हुन पुग्यो। र 23वटा कम्पनीका मात्र लगानीकर्ताले कमाउँदा 225वटा कम्पनीका लगानीकर्ताले गुमाए, अनचेन्जमा कुनै पनि रहेनन् भन्ने देखिन्छ। टप गेनर्समा जोशी आयो। यो जोशी चाहिँ यो सेयर राइट सेयरको कारणले गर्दाखेरि आज प्राइस एडजस्ट भएर सस्तो देखिएको थियो, त्यो भएर पनि उहो यति सस्तो भयो भनेर बाहिर पसेका हुन् कि नभए आज किनेकोले त भनौँ न राइट सेयर त लिन पाउँदैन, सस्तो भएकैले किनिएको हुनसक्छ। यो सप्तकोशी अलिकति तलमाथि गरिरहने नै हो, तपाईँले बुझ्नुभएकै छ, कहिले नेगेटिभ सर्किट कहिले पोजिटिभ सर्किट होइन, यस्तो नै छ। यो डिभेन्चर अगाडि बढ्यो, अलिकति फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट कम हुने र सेयर बजारमा पनि अलिकति त्यति राम्रो नाफा नहुने जस्तो देखियो भने मान्छेहरू चाहिँ डिभेन्चरतिर पनि लाग्छन्, त्यसले गर्दाखेरि यो डिभेन्चर आएको हुनसक्छ। जिएलबिएसएल 3.4 सम्म आइपुगेछ। यो पनि अब राम्रै स्टक चलिरहने, लो क्यापको खासै भन्ने हो भने ट्रेडरहरूले चलाउने नै स्टक हो, त्यसरी आएछ। र 5%भन्दा माथि जम्मा 3वटा स्टक देखियो भने टप लुजरमा 5%भन्दा माथि धेरैवटा स्टक छन् जस्तो देखियो, जम्मा 9वटा स्टक देखियो। त्यसमाथि प्योर त सर्किट लेभलमै छ। मैले प्योरलाई चाहिँ भनेको थिएँ लास्ट विक, अब आज सप्लाई आउँदैछ बेच्नुहोस् है भनेर। अब कतिजनाले बेच्नु पनि भयो, अब यसले खुरुखुरु नेगेटिभ सर्किट लगाउन थाल्यो। यस्तो गर्छन् नयाँ स्टकहरूले, विचार गर्नुपर्ने हुन्छ, किनभने पहिले अर्को नयाँ स्टकहरू 2000सम्म गएको भएर त्यसरी नै उहाँहरूले पर्खिनु, यसलाई पनि त्यही विचार लाउनु भयो होला, तर सधैँ त्यस्तो नहुन सक्छ। तर फेरि केही दिनपछि यो अलिकति घटेपछि फेरि बढ्न चाहिँ बढ्छ, किनभने लो क्याप छ अनि प्योर भनेको चाहिँ हाइड्रो होइन, कतिजनाले हाइड्रो भन्नुहुँदो रहेछ। यो चाहिँ सोलरको पहिलो आइपिओ, सोलरमा अलिकति कस्ट पनि कम हुन्छ, त्यसले गर्दा नाफा दिने सम्भावना चाहिँ हुन्छ। त्यो पनि मैले अलिकति फन्डामेन्टल कुरा भनिदिएँ। र अरू हेर्नु हो भने सबै यो 5%भन्दा माथि घट्ने हाइड्रो छन् भने यहाँ एउटा माइक्रो फाइनेन्स छ र यहाँ हाइड्रो नै भइहाल्यो, एउटा विकास ब्याङ्क, फेरि हाइड्रो। हाइड्रो चाहिँ धेरै नै बढेको थियो, त्यसले गर्दाखेरि नाफा भएकै अवस्थामा अब मार्केट घटेर आइराखेको नाफा पनि जान्छ भनेर यो सप्लाई ल्याएको हो भन्नेमा शङ्का छैन। र टप टर्नओभरमा हाइड्रो नै हुने भइहाल्यो, सबै हाइड्रो छन्, दोर्दीले लिड गर्दा पाँचौँमा एनजिपिएल छ। यो चाहिँ किनभने मैले अघि भनिहालेँ, यो हाइड्रो धेरै दिन बढेको थियो, थुप्रै नाफा भइसकेको थियो मान्छेलाई, र घटेर पनि आज बेच्दा चाहिँ नाफा रहिरहने हुनाले चाहिँ यो अलिकति प्यानिक सेल हाइड्रोमा आएको भनेर हामीले स्पष्ट नै भन्न सक्छौँ। टप भोल्युममा पनि पक्कै हाइड्रो होला, हेर्नु भने हाइड्रो नै हाइड्रो छन् होइन। टप ट्रान्जेक्सनमा प्योर धेरै देखियो, किनभने त्यो घटेको भएर अतालिएर बेचे र 10 किता धेरै हुने हुनाले ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै भएको, तर यसको टोटल टर्नओभर त थोरै नै छ, बाँकी सबै हाइड्रो नै यसरी अतालिएका छन्। र टोटल ट्रान्जेक्सनमा 87,000भन्दा माथि, 50,000भन्दा माथि भयो भने ठिकै मान्छु मैले, तपाईँलाई थाहा छँदैछ। अब हामी छिट्टै सेक्टर पनि हेरौँ। अब सेक्टर हेर्ने हो भने सबै राताम्य छ, सबभन्दा धेरै घटेको रहेछ होटल एन्ड टुरिज्म। ल हेर्नुहोस् डेन्जर। अब हामी सधैँ चाहिँ सबभन्दा राम्रो बढेको सेक्टरलाई हेर्थ्यौँ भने आज कुनै पनि नबढेको भएर सबभन्दा धेरै घटेकोलाई हामी टेक्निकल एनालिसिस गर्छौँ, त्यसलाई कसरी चाहिँ अगाडि बढ्ने भनेर। अरू 1%भन्दा माथि घट्ने त टन्नै छन्, हाइड्रो पावर पनि झन्डै 3%ले घट्न भ्याइसक्यो, किनभने त्यो धेरै बढेको थियो नि त, त्यसरी पनि हेर्नुपर्छ होइन। ओके, सो यो अवस्थामा यसलाई ठिकै यहीँ छोडेर हामी नेप्सेको चार्टमा जाउँ। म नेप्सेको चार्टमै छु होइन। यहाँ ओके, यो चार्टलाई कोर्नुभन्दा पहिले मैले आज तपाईँलाई आवरली के भएछ भनेर तपाईँहरूसँगै हेर्न मन लाग्यो, किनभने यस्तो घटनामा चाहिँ आवरलीको एक्टिभिटी कस्तो छ भन्नेले ठुलो रोल खेल्छ क्या। म तपाईँलाई देखाउँछु यहाँ। यो जस्तो मैले अहिले आवरली चार्ट लाएँ, सधैँ चाहिँ म तपाईँलाई डेली चार्ट मात्रै लाउँथेँ, तपाईँले याद गर्नुभएको होला है त। यो आवरली चार्ट हो, तपाईँले हेर्नु हो भने यो भनेको बिहिबारको चार्ट हो, यहाँदेखि शुक्रबारको चार्ट सुरु भयो है त। यो पहिलो घन्टा पहिलो आवरको चार्ट हेर्नुभयो भने पनि यो के छ त, पुरै बियरिस छ, भोल्युम अलि ठिकै छ। र दोस्रोमा पनि बियरिसै छ तर भोल्युम घटेर आयो, त्यो राम्रो हो किनभने बियरिस हुँदै गर्दा घट्दा फेरि यहाँ अझै अर्को क्यान्डल पनि बियरिस बन्यो, भोल्युम अझै घट्यो। अब त्यसपछि हेर्नु भने विचित्र छ, यहाँ हेर्नु हो भने क्यान्डल पनि अलिकति लामै, तर यो क्यान्डलले चाहिँ तपाईँले हेर्नु हो भने बियरिस माराबजु क्यान्डल छ। त्यसपछि मान्छेहरू अतालिएर लु अब चाहिँ मार्केट डाउनै हुने भयो, किनभने हिजो पनि डाउन भएको, अब चाहिँ नहुने रहेछ भनेर यहाँ सप्लाई ह्वात्तै ल्याए भन्ने कुरा बुझ्न सकिन्छ, किनभने यहाँ पनि बियरिस क्यान्डल, अनि तपाईँले हेर्नु हो भने यहाँको भोल्युमको बार कति लामो छ 2 बजेकोमा, भनेपछि यो चाहिँ यसरी चाहिँ 2 बजे चाहिँ 1 बजे 2 बजेसम्म चाहिँ मस्त बिक्री भएको, धेरै भोल्युम आएको भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। र यहाँ अन्तिममा चाहिँ थोरै यो बढेको अथवा ग्रिन भएको, तर तपाईँले हेर्नु हो भने भोल्युम त नाम मात्रै छ होइन। यसरी चाहिँ डेली हेर्दाखेरि चाहिँ अन्तिमतिर आएर चाहिँ मान्छे तर्सेको, पहिलेका 1-2 घन्टाको बियरिस स्ट्याटस देखेर तर्सेको भन्न सकिन्छ। र हामी सधैँ जस्तै अब डेली क्यान्डलमा जाउँ, किनभने सधैँ त हामीले डेली नै हेर्थ्यौँ, तपाईँलाई थाहा छँदैछ। आवरलीमा खासै हाम्रो फोकस हुँदैन थियो, तर मैले आज चाहिँ मलाई त्यो 2 दिन खुरुखुरु घट्दा के रहेछ त आवरलीमा भनेर हेर्न मन लाग्यो। मैले स्टडी गर्दा चाहिँ म आवरली पनि हेरिराखेको हुन्छु, तर भिडियो लामो हुन्छ भनेर मैले खासै डेली नेप्से अपडेट आवरली चलाउँदिनँ थिएँ। र अब यहाँ छिटो छिटो मैले चाहिँ रेसिस्टेन्स म अलि यहाँनिर कोर्छु है, तपाईँलाई थाहा छँदैछ होइन। र यहाँ कोरौँ, अर्को हामीले कोर्ने यही नै हो। र तपाईँलाई थाहा छ मैले एकदमै पटक पटक मन पराउने अथवा नबिर्सेको सपनामा पनि देख्ने भनेको यो चाहिँ के हो त, डिमान्ड जोन हो। जोनको कुरा गरेँ। अब आजको र हिजोको क्यान्डल तपाईँले हेर्नुभयो भने त तपाईँको साथ त गइ नै सक्यो होला, अझै पनि डराउने नै अवस्था देखायो। ल हेर्नुहोस् है त कसरी झरेको छ, ठिक छ। मैले के भनिराखेको थिएँ भने, यो डबल बटम लगाएको ठाउँ एकदमै स्ट्रङ सपोर्ट हो भनेको थिएँ। र यो दुईपल्ट बटम लगाएर यहाँ अलिकति भनौँ न अलिकति हायर हाई बनाएर त्यो बटममा नपुगिकन, इभन डिमान्ड जोनमै नपुगिकन हायर लो बनाएर बजार फर्किँदा धेरै आशावादी भएको थियौँ। र अलिकति यहाँ साइडवेज केही दिन बस्दा पनि अब माथि फर्किनलाई नै बसेको भनेकोमा यहाँ केही जोखाना हेरे जस्तो गरेर तलतिर लाग्यो। र तलतिर लाग्दा पनि के गर्यो भने यो डिमान्ड जोनमा त पस्यो पस्यो, तर यो दुईटा जुन डबल बटम थियो आश लाग्दो त्यसलाई पनि ब्रेकडाउन दिएर तल गयो। अब हेर्नुभयो भने अलिकति डराउने स्थिति चाहिँ हो, तर अझै मलाई चाहिँ के विश्वास छ भने यो डिमान्ड जोन त जिउँदै छ नि त। सो हाम्रो 2580तिरको है यो जुन सपोर्ट छ तपाईँले हेर्नु भने 2580तिर छ। यो 2580तिरको सपोर्ट चाहिँ एकदमै स्ट्रङै छ, कि त त्यहाँ छोएर कि त नछोइ भोलि यहीँबाट फर्किने चान्स चाहिँ छँदैछ। तर पनि ओभरअलमा अलिकति डरलाग्दो देखाएको छ। अलिकति मैले ट्रेन्ड लाइन कोर्छु, तपाईँलाई थाहा छँदैछ म अस्ति अस्ति धेरै ट्रेन्ड लाइन कोरेको थिएँ, अहिले ट्रेन्ड लाइनलाई त्यति रेस्पेक्ट नगरे जस्तो लागेर मैले कोरेको थिइनँ। ल आज हामी तपाईँ र म सँगै कोरेर हेरौँ। अब यसरी हेर्नु भने कस्तो देखिन्छ भने हिजोको वर्किङ डे भनेको बिहिबारको दिन ठ्याक्कै यो ट्रेन्ड लाइनमा आएर बसेको रहेछ र आज चाहिँ ट्रेन्ड लाइनबाट तलबाटै सुरु भएर तल तलै बस्यो भनेपछि यसले ट्रेन्ड लाइन पनि ब्रेक गर्यो र यो एउटा हाम्रो डबल बटमको स्ट्रङ सपोर्टलाई पनि ब्रेक गर्यो। अब हाम्रो आशा भनेको चाहिँ 2580को स्ट्रङ सपोर्ट अथवा यो डिमान्ड जोनको एरियाको कुनै पनि पोइन्ट भन्ने नै हो र यसलाई पनि ब्रेकडाउन गरेर तल जान्छ भने त फेरि हाम्रो अलिकति डर लाग्दैछ। 2444 45 तपाईँलाई थाहा छँदैछ, सरी यहाँनिर चाहिँ यही 2444 45 अथवा 24, मैले यो अलिकति तपाईँले भनिराखेको हुन्छु नि, जस्तो यहाँ पोइन्ट हो भने 2444 45 यहाँ हो भने यहाँदेखि यत्तिको एरिया 2460 यही एरियामा चाहिँ तपाईँले अर्को सपोर्ट पाउने देखिन्छ। तर अब आशा गरौँ त्यहाँसम्म झरेर चाहिँ जाँदैन होला भन्ने नै लाग्छ। अब हामी सबैलाई डिलिट गरेर हाम्रा मन परेका इन्डिकेटर लगाएर हेर्नै पर्ने हुन्छ। बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी है, तिनवटा हाम्रो सधैँका।
अब यहाँ हेर्नु हो भने यहाँ बोलिङ्गर ब्यान्डको सेन्टिमेन्ट यहीँदेखि तपाईँले खुम्चेको देख्नुभएकै छ होइन, साइडवेज साइडवेज खुम्चेर यत्रो सानो भएकोमा यहाँ अलिकति हिजो बढ्ला कि जस्तो भएको थियो, तर कस्तो भइदियो भने बढ्ने त बढ्ने, हिजो लोवर ब्यान्डमा छोएको थियो क्यान्डलले भने आज त्यसलाई ब्रेकडाउन दिएर तल गयो भनेपछि यहाँ के भयो त सेन्टिमेन्ट क्लियरली बिग्रेको देखियो। अब अर्को चाहिँ भोल्युम घटेको छ है, अघि मैले त्यो सपोर्ट लाइन कोर्दाखेरि बिर्सेछु, हिजोभन्दा भोल्युम घटेको, राम्रै 9 अर्बभन्दा माथिको भोल्युम आए पनि घटेको भएर हामीले के चाहिँ भन्न सक्छौँ भने बजार घटेकोलाई कम भोल्युम आएको हो त भनेर एउटा चाहिँ भन्न सक्छौँ, तर त्यसलाई त्यति सपोर्ट गर्ने आधार छैन। अब तपाईँले यहाँ हेर्नुभयो आरएसआईमा भने अब यो ओभर सोल्डको जोनतिर 30तिर जानलाई एकदम उद्धत देखिन्छ, 35 34 35को पोइन्टमा आएर बसेको छ। अब यसले नन ट्रेन्डिङ जोन देखाउँछ र यो पर्ख र हेरेको स्थिति हो कि त अब यहीँबाट कुनै कारणले फर्केर जान्छ, जस्तो यहाँ तपाईँले हेर्नु भने यही पोइन्टबाट फर्केको छ, त्यसले फर्केर जाँदैन भन्ने चाहिँ हुँदैन। तर नर्मल्ली यो लेभलमा आइसकेपछि आरएसआई चाहिँ अब 30लाई छोएर अथवा 30भन्दा तल गएपछि चाहिँ यो ओभर सोल्डको एरिया पुग्यो, अब चाहिँ बायर एक्टिभ भए भन्ने हुनसक्छ र स्वाट्टै बढेर माथि आउँछ भन्ने छ। तर तपाईँले यहाँ हेर्नु भने यही लाइन पोइन्टबाट पहिले पनि फर्केको हुनाले फर्किन पनि सक्छ अथवा यसरी नै 30मा छोएर फर्किन सक्ने चान्स पनि हुन्छ। हामीले त्यो चाहिँ भोलिको दिनको अवस्था हेरेर मात्रै भन्न सक्छौँ। अब यहाँ एमएसिडीमा त मैले अस्तिदेखि भनेको थिएँ, थुप्रै लगभग एक हप्तैदेखि यो इन्डिसिजन एउटै लाइनमा हिँडिरहेको थिएँ, मिड लाइनमा भनौँ न खास गरिकन। तर आज चाहिँ क्लियरली देखिन्छ ब्लू लाइनले चाहिँ यो मिड लाइनलाई र अरेन्ज लाइनलाई क्रस गरेर नेगेटिभ एरियातिर झऱ्यो भने हिस्टोग्रामको बार पनि डार्क रेड भएर बढेको देखिन्छ। र यो ओभरअल हेर्नु हो तपाईँले भने यो सेन्टिमेन्ट चाहिँ नेप्से मात्रै तपाईँले हेर्नु भने चाहिँ सेन्टिमेन्ट चाहिँ नराम्रो नै छ होइन, किनभने देखेको कुरा त भन्नुपर्छ। तर अब कोही मान्छेहरू भन्छन् यस्तो घटेको बेला त किन्ने, त्यो चाहिँ फेरि सही हो। अब त्यो घटेका बेलामा यो जस्तो मैले तपाईँ नेप्सेको सेन्टिमेन्ट हेरेँ, नेप्सेले सेन्टिमेन्ट क्यारी गर्ने हो, मैले जहिले पनि भन्छु हामीले किनबेच गर्ने त स्टक हो, नेप्से त किनबेच गर्दैनौँ। त्यसले गर्दाखेरि हामीले हाम्रा पार्टिकुलर मन परेका स्टक, फन्डामेन्टल पनि ठिकै भएका स्टक त यसरी घटेको बेलामा ती पनि घटेका छन् भने थोरै थोरै किन्ने बेला नै हो। तर जो सर्ट टर्म ट्रेडर हुनुहुन्छ, स्टप लस र त्यो भनौँ न रिस्क रिवार्डको रेसियोमा विश्वास राख्नुहुन्छ, उहाँ त कतिजनाले आज त्यो जुन लास्ट आवरमा भोल्युम आएको छ त्यतिखेर उहाँहरूले सेल ल्याउनु भएको पनि हुनसक्छ, किनभने यहाँ साइड वेजमा बस्दाखेरि उहाँहरूलाई गाह्रो भएर इभन ब्रोकरले पनि पेल्न थालेको पनि हुन्छ, ब्रोकरको उधारो पनि कतिजनाले खानुहुन्छ, तपाईँलाई त्यो कुरा पक्कै थाहा होला होइन। सो त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले त्यसरी ल्याउन सक्ने सम्भावना चाहिँ छँदैछ सेलमा होइन। तर पनि आज बेच्नु भएन भने चाहिँ भोलि चाहिँ अतालिएर बिहान नबेच्नु होला, बरु 2-4 रुपियाँ घटीमा बेच्नु होला, किनभने यो 11देखि 12को एउटा चाहिँ अतालिने माहौल सकिएपछि 12 बजेपछि मार्केटले फेरि पिकअप लिन सक्ने चान्स पनि हुन्छ, किनभने बायरसित पैसा छ अथवा बायरहरू पैसा लिएर बसेका छन्, खालि प्राइस घटेको मात्रै हेर्न खोजेका हुन् भन्ने कुरा चाहिँ आजको भोल्युमले स्पष्ट देखाउँछ। किनभने जब त्यो लास्टतिर त्यत्रो भोल्युम आयो, त्यो बाई गरेर त त्यत्रो ट्रान्जेक्सन भएको छ, त्यत्रो भोल्युम भएको छ, त्यत्रो टर्नओभर भएको छ लास्ट आवरतिर भनेपछि ती बायरहरू भोलि पनि एक्टिभ भएर आउन सक्ने सम्भावना अहिले पनि छ। अब चाहिँ हामीले अघि भनेका छौँ सबभन्दा नराम्रो गरेको सेक्टरलाई हेर्ने होटल एन्ड टुरिज्म। मैले अघि लाइन कोरेर राखेको थिएँ, तपाईँले हेर्नुभयो होला। होटल एन्ड टुरिज्ममा कस्तो छ भने यहाँ हेर्नु न कसरी रेसिस्टेन्सलाई रेस्पेक्ट गर्छ। यो रेसिस्टेन्स थियो, यहाँ माथि रेसिस्टेन्स थियो, यसले भेट्न सकेन, यसले भेट्यो, तल यो लो, यहाँ लो थियो, लोवर हाई बनायो, सरी हाइयर लो बनायो। अब हाइयर लो बनायो, अब यो त बढेर यहाँसम्म जान्छ होला भनेको यहीँ गएर यही रेसिस्टेन्सलाई रेस्पेक्ट गरेर फर्केर आयो। अब तर आएर पनि आज चाहिँ यहाँको नजिकको सपोर्टमा यहाँ जहाँबाट फर्केको थियो त्यहाँसम्म आएर बसेको छ। त्यसले गर्दा भोलि यसैलाई सपोर्ट मानेर गयो भने चाहिँ यसलाई पक्कै ब्रेकडाउन गरेर माथि जान्छ यसरी स्वाट्टै भन्ने जस्तो मलाई लाग्छ। यहाँबाट यसरी गयो भने चाहिँ यतातिर ब्रेकडाउन गरेर जान सक्ने हाई चान्स छ, किनभने डबल टप त लगाइसक्यो, अब ट्रिपल टप लगाउने भन्दा माथि जान सक्ने चान्स देखिन्छ मेरो विचारमा चाहिँ। होइन, अब मार्केटकै ओभरअल सेन्टिमेन्ट बिग्रेको हो भने होटलले मात्रै चाहिँ त्यस्तो आकाश थाम्ने भन्ने हुँदैन। त्यस्तो अवस्थामा चाहिँ यो तलतिर फेरि यसरी झरेर आउन सक्ने र यहाँबाट मात्रै अनि उँभो फर्किने त्यस्तो खालको स्थिति पनि हुनसक्छ। र होटल स्पेसिफिकमा कुनै त्यस्तो खालको न्युज, नराम्रो न्युज आएको छैन जसले गर्दा घट्नुपर्ने होस्। होटलले राम्रो गरिरहेछन्, तपाईँलाई थाहा छँदैछ, टुरिज्म नेपालको अहिले एकदमै राम्रो छ। त्यसमाथि अब ओभरअल नेप्सेको कुरा गर्दा पनि नेप्से किन घट्यो भनेर मलाई सोधिरहनु थियो, अघि नै फोन आइसक्यो।
यो नेप्से घट्ने इन्भाइरोमेन्टल अथवा फन्डामेन्टल कुरा चाहिँ केही पनि छैन, टेक्निकल कुरा चाहिँ छँदैछन्। किनभने तपाईँलाई मैले भन्छु एमएसिडीमा यसरी यत्रो दिन चाहिँ इन्डिसिजन बस्ने अनि यत्रो दिन यो बोलिङ्गर ब्यान्ड पनि यसरी खुम्चिएर साइड वेजमै बसेको बसै भएको र हिजो पनि अलिकति घटेकोमा अब बढ्ने भन्दा घट्नेपट्टि नै जाने हो भन्ने जस्तो खालको एउटा सेन्टिमेन्ट बनेको चाहिँ देखिन्छ। अनि त्यसकै आधारमा चाहिँ आज सप्लाई आएर घटेको हुनसक्छ र यो घटेको चाहिँ त्यति दिगो होइन होला र एउटा सामान्य करेक्सन अथवा बाई गर्ने अपर्च्युनिटी नै दिएको होला भन्ने मेरो चाहिँ आजको कन्क्लुजन छ। बाँकी त अब हेर्नुहोस्, नेप्सेलाई हामीले डोर्याउन सक्दैनौँ अथवा मार्केटलाई डोर्याउन सक्दैनौँ। मार्केट जता जान्छ त्यसको पछि पछि डोरिने हो। भोलिको एक घन्टाको कारोबार हेरेर हामी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ र बेलुकासम्ममा एउटा केही चाहिँ हामीलाई एउटा नीति निर्देशन चाहिँ नेप्सेको चार्टले दिन्छ होला भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भयो, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।